किनकि मलाई अहिले धेरैले मलाई अहिले यो गालीको वर्षा पनि आउँछ, ए यो थोप्रा न सोप्रा यस्तै बोल्छ भन्छन् कि। तर म कसैको खाएको छुइनँ, कसैको लगाएको छुइनँ, तर म आफू स्ट्रङ छु, म कोहीसँग डराउँदिनँ। कोही मान्छे, कोही केटी मान्छेहरू मसँग भेट्न आयो भने म भेट्नु पनि तयार छु।
च्यालेन्ज हो।
यो च्यालेन्ज हो, किनकि मसँग धन नहोला, रूप नहोला, तर म स्ट्रङ छु, म कसैको केही बिगारेको छुइनँ, म स्ट्रङ छु। म यो च्यालेन्ज मैले दिएँ कि मलाई च्यालेन्ज, मलाई जसले च्यालेन्ज दियो भने मलाई मतलब छैन कि दाइ।
तपाईँले कसैले च्यालेन्ज दियो कि क्या?
अब यो बेला पनि तपाईँहरूले यो 3 वर्ष बालिकालाई फाँसीको सजाय लिएन भने चाहिँ नेपाल सरकारज्यू अहिले नै कुर्सी छरिदिनुहोस्। म यति भन्छु कि हामी नेपाली यो नारीहरूले कहीँ सुरक्षित हुन सकेनौँ कि हामी पनि एक्लै दोक्लै हिँड्न पर्छ, कहीँ अब अर्काको दुःख गरेर खाने मान्छे हो, जहाँ पनि हिँड्न पर्छ नि। अनि हामी सुरक्षित छैनौँ भने त्यहाँदेखि के हामी केटी मान्छे के थाङ्ना हो? अनि के सुतिदियो भने सुतिदिए, उठिदियो भने उठिदिए, त्यस्तो गर्ने हो? ल आफूले नचाहँदा नचाहँदा नि त्यसरी जबरजस्ती गर्ने त नि पाप हो नि त।
तपाईँ यति धेरै आक्रोश गर्दै हुनुहुन्छ, तपाईँ त कतै माइती घरतिर पनि कतै देख्नु भएन आवाज उठाउनको लागि।
म माइती घरतिर म किन देख्छु दाइ, मलाई धेरैले मलाई के अरे ब्ल्याकमेल गर्न खोजेका छन् कि मेरो आफ्नै साथीभाइले, के मेरो आफ्नै साथीभाइले यति ब्ल्याकमेल गर्न खोजेका छन्, तिमी कहाँ बस्छौ, तिमी कहाँ के काम गर्छौ होइन, अनि अरूहरूलाई रङ नम्बर दिएर दुनियाँ मलाई ब्ल्याकमेल गर्न खोजेका छन् कि।
कस्तो खालको ब्ल्याकमेल गर्नु?
त्यो भएको कारण चाहिँ म त्यहाँ आएको भए त मलाई सिधै यिनीहरूले मारिदिन्छन् कि मेरो ज्यान के अरे
किन झर्नाको ज्यान असुरक्षित छ?
एकदम असुरक्षित छ भनेपछि मेरो केटा मान्छेले केटी मान्छेहरूले नि मेरो के अरे कुरा काटेर खाने मान्छे धेरै छन् कि।
कसले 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 खेलेको? भनेपछि
बाँदाले आफ्नो घर पनि बनाउँदैन, के अरे आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउनु दिँदैन भन्ने कुरा यही हो कि।
झर्नाले असुरक्षित फिल गरिरहेछ।
एकदमै अहिले म आफै आफै आफू
कोबाट असुरक्षित छ? कोबाट असुरक्षित छ? आज खुलाइदिनुहोस्।
म सबै मैले साथीभाइदेखि म एकदमै असुरक्षित छु कि मैले र एकदमै नजिक एउटै थालमा खाने मान्छेहरूले मलाई यति मान्छेहरूले लगाएर मलाई यति बदनाम गर्न खोजेका छन् होइन।
साथीभाइ त दुःख सुखको साथीभाइ भनिन्छ, झन् तपाईँ कसरी असुरक्षित भयो? किन बदनाम गर्न खोजिरहेछ झर्नालाई?
अब मैले गरेको रिस देखा भयो, तिनीहरू भनेको दुनियाँको आशासन आश देखाएर गरी खाने मान्छे हुन्, तर म त आफ्नो दुःख सङ्घर्ष गरेर खाने मान्छे। म बिहानदेखि म 6 बजीदेखि बेलुका 7-8 बजीसम्म दुःख सङ्घर्ष गर्छु, म कसैसँग भेट पनि माग्दैन। अब उनीहरू भनेको त अब के अरे यसो के अरे केटाहरू बनाउने अनि त्यसरी हिँड्ने अनि त्यसो यसो खाए जस्तो गर्ने नि उनीहरूको सानो, म त ड्रेसअप गर्नु आउँदैन, म मेरो थोपरा पनि राम्रो छैन, त म आफ्नो दुःख गरेर खाने मान्छे हो। अनि मेरो रिस डाहा तिनीहरूलाई लाग्यो, त्यति हो। अब मलाई कुनै पनि कामहरू आयो भने म उनीहरूभन्दा म पछि हट्दिनँ, त्यही रिस डाहा भएको हो।
त्यही कारणले झर्नाको पछि लागेका छन् सबैजना, होइन?
त्यो पछि लाग्नेलाई पछि लाग्नु दिनुपर्छ होइन, तर मलाई केही फरक पर्दैन।
त्यो भनेपछि अब देशमा यदि बलात्कार जस्तो जघन्य अपराधको न्यूनीकरण गर्नु छ भने मृत्युदण्डको व्यवस्था हुनु पर्यो, होइन?
यो मृत्युदण्डको व्यवस्था भएन भने नि नेपाल सरकारज्यू, जो जो यहाँ कुर्सीमा बस्नुभएको छ, कान थामेर बस्नुभएको छ, सुनेर बस्नुभएको छ नि, तिनीहरू छोडिदिनुहोस्, यो कुर्सी नै छोडिदिनुहोस् के। यहाँ अतिदेखि अत्याचार भयो के, कति सहने कति सहने के।
उहाँहरूले कुर्सी छोड्यो भने फेरि को गएर बनाउँछ त नि कानुन?
हाम्रो नेपाली जनता छ नि त, जनता हामी बनाउँछौँ, हामी बनाउँछौँ, हामी बनाउँछौँ।
जनताले कहाँ कानुन बनाउँछ? नेताले बनाउँछ नि कानुन।
नेता नि मान्छे हो कि, नेता चाहिँ के ठुलो हो र मान्छे नि होइन र, हामी जस्तै मान्छे त हो नि। अलिकति उनीहरू पैसा र पावरले गर्दाखेरि नेता बन्या हुन्, त्यति हो। हामीसँग पैसा र पावर भएकोदेखि केही फरक पर्दैन, हामी पनि नेतै हो।
फेरि अर्को पनि फेरि त्यस्तै खालको नेता जाने होला, अनि तिनले पनि बनाएन भने
यो नेपालमा बस्दै बस्दैन, मा कसम, यो एक बस्दैन, दुई बस्दैन, तिन बस्दैन, यो थु नेपाल मलाई साँच्चै होला जान्छु नि।
कहाँ जाने?
आफ्नो अब नेपाल आफ्नै नेपालमा सुरक्षित छैन भनेपछि अब आफ्नो सुरक्षा गर्नुको त कहीँ जानु परेन भने।
तर अहिलेको गृहमन्त्री त एकदम उहाँहरूले त आफ्नो चेलीबेटीहरूलाई म माइती छु भनेर चाहिँ भन्नुभएको छ।
अनि माइती छु भनेपछि के अहिले केही भयो त होइन त? 3 वर्षको बालिकालासम्म यिनीहरूले छोडेका छैनन् यी पापीहरूले भनेपछि अहिले यहाँ माइती छु भनेर हुन्छ भन्नुहोस् त?
त्यही भएर उहाँको बुवा आमालाई बोलाएर हेर्नु त सहमति गरेर गइसक्नुभयो उहाँहरू।
उनीहरूले पहिला नि जसलाई यहाँ हेर्नु, यहाँ हेर्नु, सहमतिको कुरा, सहमति भन्ने ठाउँमा सहमति त हुनै पर्यो कि। मतलब के भयो नि, कति 7-8 जना भयो होइन त बलात्कारी होइन। अब पनि बनाएन भने, अब पनि फाँसीको सजाय लिएन भने अब चाहिँ के गर्ने भन्ने कुरा हो। योभन्दा अगाडि नि फाँसीको सजाय दिएको भए नि यो नेपालमा यस्तो हालत चाहिँ हुँदैन थियो कि।
आज मात्रै चितवनमा पनि 14 वर्षीय बालिका बलात्कृत भयो भन्ने समाचार आइसकेको छ।
अनि अब हामी चाहिँ कहाँ गएर बाँच्ने भनेको के, हामी केटी मान्छे त के थाङ्ना हो, थाङ्ना हो, कपडा हो, जुन लाउनु मन लाग्यो त्यही लगाइदिने होइन, जे गर्नु मन लाग्यो त्यही गरिदिने हो हामी के पुरुषको लागि चाहिँ। अनि आफूले नचाहँदै नचाहँदै त्यो कुरालाई इन्कार गरेको छ भने के जबरजस्ती गरिदिने हो?
त्यो होइन नि त। अहिले त त्यो जुन यो 3 वर्ष बालिकालाई त जङ्गलमा लगी लगी होइन, त्यही पापी त्यही बलात्कारी त्यो अपराधीले आफै बलात्कार गर्ने होइन, अनि आफैले पुरै पुलिसहरूसँग पुरै साथी गरिदिएछ के, खोज्नु साथी गरिदिएछ। भनेपछि यो पापी कहाँको होला भन्नु न। अहिले यो जुन यो जेलमा लगेको छ यसलाई, जसरी यसलाई जेलमा लगेर पनि सजाय त एकदम करै दिनु पऱ्यो नि त दाइ। यो मान्छेहरूले जेलमा लगेपछि आनन्द भयो कि होइन।
अझ सुधार केन्द्रमा लाने नाबालक भन्ने कुरो आएको छ।
सुधार केन्द्रमा लगेर पनि त्यहाँ सुरक्षित त हो नि, पावर र पैसा त हो नि दाइ। अहिलेको समयमा पैसा नहुने मान्छे जहाँ गए पनि जस्ता त्यस्तै हो। पावर के अरे जुन यो बलात्कारी यो जुन यो हत्याराहरूलाई चाहिँ जहाँ गए पनि उनीहरूको सानै बढाउने हो कि।
होइन, उहाँको पनि जस्तै दुईटा छोरी नै रहेछ होइन, भनेपछि यस्तो खालको मानसिकता आफ्नो दुईटा दुईटा छोरी हुँदै पनि, आफ्नो घरमा श्रीमती हुँदा हुँदै पनि यस्तो खालको मानसिकता चाहिँ कहाँबाट आउँछ होला, तपाईँलाई के लाग्छ?
केटी म त भने त केटी मान्छे त थाङ्ना हो होइन, जे गरे पनि भयो यिनीहरूलाई भन्ने तिनीहरूको लागेको होला नि त होइन। मैले चाहिँ भन्छु कि तिनीहरूको पुरै त्यो भाँडो के काटिदिने के, जुन त्यो के अरे गोप्य अङ्ग पुरै काटिदिने के होइन, त्यो अकबर खोर्सानी लिएर सुई सुई पिसेर त्यसलाई लगाइदिएर होइन, त्यसलाई जिउँदै गाडिदिनु पर्ने के, पानी पानी भन्दा भन्दै पनि त्यो पुरै सास फेर्न पनि नदिने के। मैले भन्छु अहिले जुन जेलमा राखेको छ नि त्यसलाई सुरक्षित गरेर नराखौँ के, दुईवटा हात बाँधेर होइन भित्र होइन, त्यसलाई भोक लाग्दाखेरि पनि त्यसलाई पानी पानी भन्दाखेरि पनि त्यसले नपाओस्, अनि पो त्यो सजाय हुन्छ त। अनि सजाय भनेको चाहिँ के, यहाँ पुलिस प्रशासनले के अरे मान्छे पक्रिने, भित्र लैजाने, अनि आनन्द मस्त खान दिने, घरमा कन्ट्याक्ट गर्न लाउने होइन, के छ कसो छ भन्ने होइन, अनि त्यो अनि भित्रै भत्ता सत्ता सबै दिने व्यवस्था गरिसकेपछि त मान्छेहरूले त गरिहाल्छ नि।
भनेपछि जेल जानलाई
कमाउनु पनि परेन, सरकारको भात खाने बिन्दास हुँदैन त, त्यो भात पनि खानु नदिने नि, भनेको टाइममा खानै नदिने क्या, पानी पानी भन्दाखेरि पनि दुईवटा हात बाँधिसकेपछि के पाउँछ उनीहरूले? हो त्यो सजाय त दिनै पर्यो के,
त्यसको सजायको व्यवस्था हुनु पर्यो।
त्यसको सजायको व्यवस्था गर्नु पर्यो, न त भने त्यही त्यसलाई काटेर त्यसलाई यो जिउँदै गाडिदिनु पर्यो कि।
तर नेपालमा त्यसरी जिउँदै गाड्ने अथवा अब मृत्युदण्ड फाँसी दिने व्यवस्थै छैन नि त।
अनि अहिलेको नेपाल सरकारको आँट पनि हुनु पर्यो नि त, आँट हुनु पर्यो नि त। मैले भन्छु त दुःख पीडित मान्छेहरूले त्यहाँ पावर लाउन सक्दैन, पैसा लाउन सक्दैन, पावरवाला मान्छेहरू भित्र बिन्दास यसो भित्र बसे जस्तो गऱ्यो, लास्टमा भने लासक लुसुको बाहिर निस्क्यो, अनि फेरि तिनीहरू डन के। अनि हामी चाहिँ कहाँ गएर चाहिँ यो
होइन, उहाँहरू पनि काम गर्दै हुनुहुन्छ नि, उहाँहरू काम गरे जस्तो लाग्दैन तपाईँलाई?
काम गरेको भएदेखि यहाँ 3 वर्षको बालिकालाई समय के अरे जिब्रो काटी काटी आँखा फुटाई फुटाई तडपाई तडपाई बलात्कार गरी गरी मार्छन् भन्नुहोस् न तपाईँ आफै।
होइन, नेपाल सरकारले काम गरेको छैन, तपाईँले नेपाल सरकारले काम गरेर देख्नु भएको छैन।
तपाईँ के क्वेसन सोधिराख्नु भएको छ भन्नुहोस् त? नेपाल सरकारले काम गरेको भएदेखि 6-7 जना बलात्कारीहरू भए, अहिलेसम्म केही नियम कानुन केही बनाएको छ भन्नुहोस् त? बनाउँछु बनाउँछु भन्ने कहिले बनाउने अब? के हामी चाहिँ हामी नेपाली नारीहरू चाहिँ महिलाहरू चाहिँ के बलात्कार भएर हामी तडपी तडपी मर्ने? हामी चाहिँ हाम्रो सुरक्षा चाहिँ कहाँ छ? हाम्रो आफ्नै नेपालमा सुरक्षित नेपाली नारीहरूलाई महिलाहरूलाई सुरक्षित छैन भने हामी कहाँ गएर सुरक्षित ल्याउने भन्नुहोस् नि अहिलेको नेपाल सरकारज्यू। यति म भन्न चाहन्छु कि अहिलेको तपाईँहरूको लागि मात्रै नेपाल सरकारज्यू, हाम्रो जनताहरूको लागि चाहिँ नेपाल सरकार छैन, छैन भने छैन भन्नुहोस् कि पैसा र पावरले मात्रै नेपाल सरकारज्यू हाम्रो हो।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत, तपाईँको सन्देश के छ?
म के भन्न चाहन्छु भने चोरी डकैती हत्यारा होइन, जुन यो बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय लिनै पर्छ। अहिलेको जुन यो 3 वर्ष बालिकालाई जसरी आँखा फुटाई फुटाई जिब्रो काटी काटी तडपाई तडपाई बलात्कार गरी गरी मारेको छ, फाँसीको सजाय अहिलेदेखि पनि तपाईँहरूले लागू गराउनु भएन भने भोलिको दिनमा हामी नेपाली महिला नारीहरूको कहीँ पनि सुरक्षित छैन। अहिलेदेखि तपाईँहरूले फाँसीको सजाय चाहिँ लिनुहुन्छ भनेर आशा छ होइन। कतिको गर्नुहुन्छ, कतिको गर्नुहुन्छ, कतिको मान्नुहुन्छ, तपाईँहरूले पनि सुनिराख्नु भएको छ होला होइन।
बनाउनुहुन्छ होइन?
हुन त अब कुर्सीमा बसेर यसो सुन्नुभएको होला, तपाईँहरूको पनि छोरीचेली छ, तपाईँको छोरीचेलीलाई त्यसरी नै गऱ्यो भने तपाईँलाई कस्तो होला त्यो आफू महसुस गर्नुहोस्। आफूलाई पर्दाखेरि मात्र के अरे गाह्रो हुने, अर्कालाई पर्दाखेरि चाहिँ गाह्रो नहुने भन्ने त्यस्तो हुन्न।
गृहमन्त्री सुदन गुरुङलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँ त मलाई के अरे उहाँको कुराहरू, उहाँको आनी बानी व्यवहारहरू त मलाई राम्रै लाग्छ होइन। अस्ति पनि अब कुनै एउटा घटना घटेको थियो नि त कहाँ पश्चिमतिरै बलात्कारी नि होइन, उहाँले पनि अब न्याय अब फाँसीको सजाय लिने दिने भन्ने नियम कानुन बनाउँछु नि भन्नुभएको थियो, तर अहिलेसम्म बनाउनु भएको छैन होइन। तर अब चाहिँ बनाउनु पर्यो कि।
बनाउनु पर्यो।
हजुर,
फाँसीको सजाय नेपालमा भयो भने।
अहिले पनि यो 3 वर्ष बालिकालाई जसरी के अरे बलात्कार गरेको छ, अहिलेदेखि पनि उहाँहरूले फाँसीको सजाय लिनु भएन भने चाहिँ हामी नेपाली महिलाहरूको चाहिँ कहीँ सुरक्षा चाहिँ छँदै छैन भन्नुहोस्। भन्नुहुन्छ होला तपाईँहरू भन्नुहुन्छ यो केटी धेरै बोल्छ भन्नुहुन्छ होला, तर बोल्छु, म बोल्छु, म आफ्नो सीमित तरिकाले बोल्छु। म कसैको बारेमा म नानाभाती म कुरा गर्ने बानी पनि छैन, गर्दा पनि गर्दैन, आफ्नो लागि बोल्छु होइन, तर जे देखेँ त्यही बोल्ने बानी छ, मनभित्र राख्ने बानी छैन, त्यही हो।
ओके, अन्त्यमा छौँ, जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्छु कि अब जहाँ जस्तो सुकै अवस्थामा भए पनि यो भिडियो हेरिदिनु होला, हेरिदिइसकेपछि तपाईँहरूले मलाई नराम्रो नसोच्नु होला। म जस्तो छु त्यस्तै मेरो बोली जस्तो छ त्यस्तै पोख्ने मान्छे हो। अनि जुन अहिले तपाईँहरूलाई थाहै होला, अब 3 वर्ष बालिकालाई अहिले जसरी हत्या गरेको छ, के अरे तडपाई तडपाई हत्या गरेको छ बलात्कार गरेर, अब चाहिँ यस्तो नियम चाहिँ एकदम फाँसीको सजाय लिनु पर्यो, त्यही हो।